हेलो एभ्रिवान, नमस्कार सबैलाई। आरामै हुनुहुन्छ होला, यहाँ म पनि आरामै छु भन्न चाहन्छु। अनि आज चाहिँ म फेरि बारीतर्फ लाग्दैछु, कारण किनकि दोहोरो लसुन गोड्नको लागि एकहोरो लसुन चाहिँ अस्ति नै गोड्यौँ दिदी र मैले, हाम्रो छिमेकी दिदी र मैले। आज चाहिँ म एक्लै गोड्ने साथीहरू। हिजो बिहान थालेँ अलिकति गएर, अनि एक कुन्द्रो हुन्छ नि त, त्यही भएर अहिलेसम्म तोरी केलाउँदा केलाउँदा गरेँ। हाम्रोतिर पनि लसुन दोबारा गोडिन्छ नि त दुईचोटि। पहिलोचोटि गोड्दाखेरि सानै हुन्छ बिरुवा। म चाहिँ बारी आइपुगेँ, हेर्नुहोस् हाम्रो गोठ पनि यहीँ छ, बारी पनि यहीँ छ होइन। अनि यही लसुनहरू गोड्ने होइन। पल्लो छेउमा मैले थालेकी थिएँ हिजो होइन, आज पनि म त्यहीँ नै गएर गोड्नेवाली छु होइन। ल त साथीभाइहरू, अब हजुरहरूलाई लसुन गोडेको देखाउँछु है एकछिनमा है त। म चाहिँ अब थालेँ है, साह्रो न साह्रो छ हेर्नुहोस् है। आमामा, गोडेर पानी लगाइदिआउनु पर्छ, अनि अलिक ठुल्ठुलो पोटी लाग्छ, फल लाग्छ। पानीको यस्तो हाहाकार छ चुम्बाङमा, चुम्बाङमा के सबै ठाउँमा नि अहिले अब मौसमै त्यस्तो छ। मैले चाहिँ यति गोडेँ किनभने ढिलो आएँ नि त, सो त्यही भएर, नभए चाहिँ अलिक यहाँ परसम्म गोड्थेँ होला होइन। अनि त्यो माथिको हिजो गोडेको पानीले भिजेको भिजेको, अनि यो आजको होइन। अनि अब आजको मेलो चाहिँ मैले छोडेको होइन, यति नै हो। यो चाहिँ दोहोरो लसुन गोडेको हजुरहरूलाई मैले अघि नै भन्दै आएकी नै छु होइन। अनि गोड्नु चाहिँ यहाँ पर परसम्म छ, तर अब हजुरहरूलाई यो सबै लसुन गोडेको चाहिँ म देखाउँदिनँ। एउटै कन्टेन्टमा भिडियो बनाइराख्नु हुँदैन अरे नि त, त्यही भएर आजको मेरो यति नै हो होइन लसुन गोडाइ। अनि त्यही हो, हजुरहरूलाई कस्तो लाग्यो हाम्रो गाउँतिरको लसुन हेर्नुहोस्, कमेन्ट गर्नुहोला है त। यो चाहिँ मक्सिर अन्तिमतिर रोपेको पनि मैले हजुरहरूलाई भिडियो चाहिँ प्रस्तुत गरेकी थिएँ होइन। हजुरहरू सामु भिडियो मैले ल्याएकी थिएँ। अनि गोडेको पनि अस्ति एकहोरो गोडेको पनि हजुरहरूलाई देखाएकी नै थिएँ। अनि यो दोहोरो गोडेको पनि आजको भिडियो। घाम अस्ताउनु आँट्यो भन्दा पनि अस्ताइ पनि सक्यो होला। अब चाहिँ घरतिर जाने है त गाइजहरू, हेर्दै गर्नुहोला। हाम्रो गोठ भइहाल्यो, धेरैपल्ट देखिसक्नु भएको छ यहाँहरूले। अनि गोरुहरू यही लसुनबारीको झारहरू खाएर टन्न भइसक्यो अघाएर। अनि माई श्रीमान चाहिँ बारीमा जानुभएको छ बाख्रालाई घाँस काट्नको लागि भोलि बिहानको लागि। अनि म चाहिँ त्यो अलिकति छ नि अम्बकको खेतको थोरै सुत्केरी बाख्रालाई चाहिँ बोक्छु है त। अब चाहिँ म घर पुगेको मात्रै देखाउँछु है साथीहरू, किनभने मेरो दुइटै हात खाली हुँदैन, त्यही भएर अब मोबाइल समाउने मान्छे पनि हुँदैन, सो त्यही भएर है।
भनौँ न, भिडियो खिच्ने मान्छे हुँदैन, म एक्लैले सबै थोक काम गर्नुपर्छ भन्दै आएकी छु तपाईँहरूलाई बारम्बार है त गाइजहरू। अहिलेलाई हेर्दै गर्नुहोला मेरो युट्युब च्यानल। हजुरहरूलाई एउटा कुरा त देखाउनै पो बिर्सेछु है मैले। यहाँ हेर्नुहोस् हाम्रो केराउ मटरहरू। यो लसुन रोप्दैखेरि मैले यसरी के अरे ड्याङ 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 बनाएर रोपेको क्या, खोला खोला धर्सा धर्सा बनाएर यसरी यसरी फाटाफिटा फाटाफिटा सियो बिउ जस्तै लगाएकी थिएँ, तर बाकुलो भएछ हेर्नुहोस् है। यो चाहिँ हौसिन्छ क्यारे, हौसिनु बेर छैन, तर जे होस् न हौसिए पनि यिनै गोरुहरूले खान्छन्, बाख्रा बस्तुहरूले खान्छन् होइन। अनि कोसा लाग्यो, कोसामा दाना लाग्यो भने चाहिँ मान्छेले खाने हो तरकारीको रूपमा होइन। अहिले अब एकदमै सुक्खा लागेको अवस्था छ, आलुदेखि सिवाय केही पनि छैन। अनि भकारोको साग पनि सकिए, सिद्धिए। यो जिबुले मुख चाहिँ यस्तो मिठो मिठो खोज्छ यो मुखले है। आलु भनेपछि त हेर्नै मन लाग्दैन गाइजहरू, त्यही भएर यो आलुसँग मिक्स गर्दै खाने हो साथीहरू। तपाईँहरू पनि नजिक भएदेखि म आधी आधी केजी दिन्थेँ, दुई चारजनालाई त पुग्थ्यो पनि पो, धेरै फल्यो भने त। तर अब भिडियो मार्फत नै हेर्नुहोला है, इन्जोय गर्नुहोला है त भन्दै अहिलेलाई यति नै। दर्शकवृन्दहरू, म चाहिँ घर आइपुगेँ अनि आजको भिडियो चाहिँ म अन्त्य गर्न गइरहेकी छु। हजुरहरूलाई के कस्तो लाग्यो लसुन गोडेको video, like comment share subscribe चाहिँ गर्न नभुल्नुहोला पक्कै पनि। अनि हामी अर्को भ्लगमा भेट हुने नै छौँ आउने भिडियोमा होइन। तबसम्मको लागि बिदा दिनुहोस्, तपाईँहरू सामु बिदा हुन चाहन्छु। Bye bye.